नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईलाई स्वागत छ र हाम्रो पाठशाला चिरकुट पाठशालामा तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। साथी हो, आज भने हामी विशेषतः गफ गाफ गर्छौँ। आज हामी केही पनि पढ्दैनौँ। वाह वाह वाह, आज भने विभिन्न कुराहरू गर्छौँ र आफूले जानेको चुटकिला कथा कुरा र आफूले भोगेको भोगाईहरू आज सुरु गर्छौँ। ल साथी हो, आज भने म बाटै सुरु गर्छु। म हुँ च्यान्टे। ल सुन्नुहोस्। छिमेकी देश चीनमा कुनै बच्चा जन्मिए त्यसको नाम राख्नलाई स्टिलको कचौरा भुइँमा फ्याँकिन्छ र त्यसबाट जस्तो आवाज निस्किन्छ त्यही नाम राखिन्छ, जस्तै टिङ ट्वाङ टुङ। वाह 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 वाह
वाह वाह वाह वाह, तिमीले ठिक भन्यौ। वाह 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 च्यान्टे। ल अब भने मेरो पालो, म हुँ डल्ले। वाह वाह वाह, मेरो यस्तो कुरा छ। एउटा विद्यालयमा नेपाली प्राध्यापकले भन्नुभएछ विद्यार्थीलाई, ल भन्नुहोस् त स्वर र व्यञ्जनमा के फरक छ? विद्यार्थीले भनेछ, सर स्वर मुखबाट निस्किन्छ भने व्यञ्जन मुखबाट भित्र पस्छ। वाह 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 वाह, कस्तो लाग्यो, कस्तो लाग्यो साथी हो। वाह वाह वाह
वाह वाह वाह वाह वाह, ठिक ठिक भन्यो डल्ले। म हुँ प्यान्टे। अब मेरो कुरा सुन्नौ है त। यो भने रियल कुरा हो, एकदम रियल हो। म हिजो मम्मीको फेसबुक खोली च्याटिङ गर्दै थिएँ अनि एउटी केटी च्याटिङमा आइन्। अनि मैले भने हाई हाई, कहाँ बस्छौ नि तिमी? अनि उनले भनिन् म त भरतपुरको मिलन रोडमा बस्छु। वाह वाह वाह। अनि मैले फेरि भने यति राम्री युवती कहाँ रोडमा बसेकी त? सुहाएन, मेरो घर आऊ, म घरमा एक्लै छु। अनि त्यसपछि उनले च्याटिङ नै ब्लक गरिदिन्। वाह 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 वाह।
वाह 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 प्यान्टे, तैँले त के रियल कुरा सुनाइस्। रियल कुरा त अब मैले सुनाउँछु। वाह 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 वाह, सुन, यो कुरा रियल हो। म हुँ काले। हिजो बेलुकी म आफ्नो घरमा भाँडा माझ्दै थिएँ, छिमेकी भाउजू आएकी थिइन्, जिस्क्याउँदै भनिन्, बाबुलाई त भाँडा माझेको कस्तो सुहाउँदो रहेछ, हाम्रो घरमा नि माझिदिनुहोस् न, बरु पारिश्रमिक पो कति लिनुहुन्छ।
चप काले, यो सब बकवास हो। तैँले त यो हाम्रो सरको स्ट्याटसबाट चोरेको रहेछ यो, अनि रियल कुरा भन्दैछौ। वाह वाह वाह, तिमी त सब झुटो बोल्दैछौ।
ओए प्यान्टे, मलाई धेरै जिस्क्याउने होइन, यी सब अहिले तिमीहरूले जे जति भन्यौ सबै हाम्रो सरको फेसबुकको स्ट्याटसबाट नै पढेर भनेको हो। वाह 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 वाह, तिमीहरू त बहुत चिटिङ गर्दैछौ। आजको गफगाफमा तिमीहरूले यस्तै सरको कुरा सरको फेसबुकबाट पो चोरेर पढेर भनेको रहेछौ। वाह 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 वाह, सब कुरा बल्ल थाहा भयो। वाह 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 वाह।
वाह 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 वाह। चिरकुट पाठशालामा आज जे जति कुरा गर्यौँ हाम्रै सरकै फेसबुकको स्ट्याटसबाट पढेर गरेका छौँ। वाह वाह वाह। साथीहरू, अहिलेसम्म यो च्यानल हेरिदिनु भयो, चिरकुट पाठशालामा आएर सुनिदिनु भयो। आगामी फेरि हामी यो चिरकुट पाठशालामा तपाईँलाई नयाँ कुरा ल्याउनेछौँ। तपाईँले भने यो च्यानललाई सब्सक्राइब गर्न त भुल्नु भएन। टिकुल नेपाली कार्टुन च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
त्यसै गरी साथी हो, यो च्यानललाई सेयर, लाइक र कमेन्ट भने गर्न नभुल्नुहोला। वाह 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 वाह। अहिलेसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी एपिसोडमा हाम्रो भेट अवश्य हुन्छ। वाह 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 वाह। म हुँ डल्ले। हस्त नमस्कार।
तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो चिरकुट पाठशालामा आएर पढी सुनिदिनु भयो आजको गफगाफ र आगामी दिनमा अझै नयाँ कुरा लिएर आउँछौँ। र यदि तपाईँ यो च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसै गरी यो च्यानललाई सेयर समेत गर्नुहोला।
त्यसै गरी यो च्यानलमा भएको भिडियोहरू हेर्नको लागि बेल बटनमा थिच्न नभुल्नुहोला। वा वा महु काले, नमस्कार है, नमस्कार साथीहरू, ल बाई।